सुर्खेतमा अतिक्रमणमा परेको सरकारी जग्गाको खोजी तथा अनुसन्धान सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले अतिक्रमणमा परेको सरकारी जग्गाबारे अध्ययन तथा खोजी सुरु गर्न थालेको हो। विभिन्न पक्ष र व्यक्तिहरूले हडपेको सरकारी जग्गा फिर्ता लिने अभियान थालेको प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले जानकारी दिनुभयो। सोमबार पत्रकारसँग कुरा गर्दै प्रजिअ अधिकारीले जिल्लामा कति जग्गा अतिक्रमित छन् भन्ने यकिन तथ्याङ्क नभए पनि यसबारे अध्ययन तथा खोजी सुरु गरिएको बताउनुभयो। सरकारी जग्गामा अतिक्रमण गरेर निर्माण भएका संरचना हटाइने र बस्ती भएमा खाली गराउन प्रशासन कडा रूपमा प्रस्तुत हुन लागेको प्रजिअ अधिकारीको भनाइ छ। वीरेन्द्रनगरको बजार क्षेत्र र सरकारी कार्यालय आसपासमा अतिक्रमण गरेर बनाएका घर र टहराहरू हटाउन निर्देशन समेत दिइसकेको प्रजिअ अधिकारीले जानकारी दिनुभयो।
हामीले चाहिँ अहिले पहिलो प्राथमिकतामा चाहिँ राइट अफ वे भित्र रहेका सडकमा चाहिँ मिचेर बनाएका घरहरू भत्काउनेतर्फ हाम्रो ध्यान केन्द्रित छ, नम्बर 1। दोस्रो, सरकारले अधिग्रहण गरिसकेका, मुआब्जा खाइसकेका ठाउँको घर जग्गा चाहिँ सरकारीकरण नेपाल सरकारको नाममा ल्याउने र भत्काउने प्रक्रिया अगाडि बढिसकेका छ। एरी चोक नेरोको जग्गाको सवालमा जहाँ 8 कट्ठा 11 धुर जग्गा नेपाल सरकारको नाममा आइसकेका छ, त्यसको लागि नापेको कर्मचारी हामीले खटाइसकेका छौँ। 15 दिने सूचना दिन्छौँ, त्यसो उसैलाई भत्काउन लाउँछौँ, उसले नभत्काएपछि प्रमुख जिल्ला अधिकारीले भत्काउनेछ, लागेको खर्च सम्बन्धित व्यक्तिबाट हामीले असुल गर्छौँ।
प्रशासनले अतिक्रमित सरकारी जग्गाको लगत सङ्कलन गरिरहेको छ। यसैका लागि सरकारी कार्यालयलाई आफ्नो मातहतमा भएको जग्गाको विवरण सङ्कलन गर्न लगाएको प्रशासनले बताएको छ। त्यसपछि मात्रै अतिक्रमित जग्गा खाली गराउने रणनीतिमा जुटेको भन्दै प्रजिअ अधिकारीले सूचना अटेर गरे बल प्रयोग गरेरै भए पनि अतिक्रमण हटाइने बताउनु भयो।
सरकारी अफिससँग जोडिएर बसेका होटलहरू जुन अहिले देख्नुभयो यहाँले, लोकसेवाको छेउमा बसेको होटल, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत बसेको अगाडि बसेको, विद्युत प्राधिकरण कार्यालय अगाडि बसेको, मालपोतकै अगाडि पनि एउटा घुम्ती थियो, यिनीहरूलाई हामीले फेरि 15 दिने सूचना हिजो हामीले जारी गरेका छौँ, फेरि जारी गरेका छौँ, 16औँ दिनमा त्यो भत्काउँछौँ।
प्रजिअ अधिकारीले सार्वजनिक सरकारी र सडक किनाराको जग्गा खाली गराउने अभियान सुरु गरेको भन्दै सरकारी जग्गामा रजाई गर्नेलाई छुट नदिने बताउनु भयो। नगर विकास समितिले सडक किनाराका जग्गामा व्यक्तिलाई भाडामा बस्न दिएको खुलेको प्रजिअ अधिकारीको भनाइ छ। जग्गा अतिक्रमण गर्नेलाई संरक्षण नभई खाली गराउन सबै पक्षलाई सहयोग गर्न प्रजिअ अधिकारीले आग्रह समेत गर्नुभयो।